सम्पूर्ण पत्रकार साथीहरूलाई सर्वप्रथम हामी अभिवादन र नमस्ते गर्न चाहन्छौँ। आदरणीय पत्रकार साथीहरू, देश गम्भीर मोडबाट गुज्रिरहेको बेला एमसिसी परियोजना एउटा सम्झौता अगाडि आएको छ। यसको विरुद्धमा हामी केही न केही नागरिक स्तरबाट गर्नुपर्छ भन्ने सोचले चाहिँ आजको दिनबाट चाहिँ उद्घाटनसहित हाम्रा केही अभियानका कार्यक्रमहरू छन्। त्यस अभियानका कार्यक्रमहरूबारे र आदरणीय पत्रकार साथीहरू समक्ष चाहिँ आफ्नो धारणा, आफ्नो योजना राखिदिन हुनको निम्ति नेपाल बचाउ अभियानका प्रमुख अभियन्ता तथा संयोजक श्री राधेश्याम पौडेलज्यूलाई केही कुरा राखिदिन म अनुरोध गर्न चाहन्छु। उठेर भन्दा हुन्छ।
धन्यवाद। अब यो नेपाल बचाउ अभियानले नेपालको आफ्नो मौलिक संस्कृति, परम्परा र यहाँको जैविक विविधताको विषयमा काम गर्ने एउटा सामाजिक संस्था हो। देशमा विद्यमान परिस्थितिमा एमसिसी सम्झौता लागू हुनको लागि निकट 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 भइरहेको अवस्था र त्यो एमसिसी सम्झौता लागू भएमा हाम्रो स्थिति यो आर्यघाटको स्थिति जस्तो अथवा यो अन्तिम विदाई नेपालीको अपनत्व, जीव, ज्यान र राष्ट्रियताकै प्रश्न चिन्ह राखेको यो एमसिसी सम्झौतालाई खारेज गर्नुपर्छ भन्ने धारणाले नागरिक समाज, नागरिक स्तरबाट जनचेतना र दबाब सिर्जना गर्नको लागि हामी अगाडि आएका छौँ भन्दै यो पत्रकार सम्मेलनमा तपाईँहरू सबै पत्रकार साथीहरूलाई आमन्त्रित गर्छौँ, स्वागत गर्छौँ र हाम्रा कुराहरू जनमानससम्म पुर्याइदिनु हुन अनुरोध गर्छौँ। अब हामीसित यो कार्यक्रम गर्नको लागि विशेष बजेट छैन र हामी कुनै पनि परिवर्तन न्यूनतमभन्दा न्यूनतम लगानीबाट सञ्चालन हुनुपर्छ। यदि हाम्रो कार्यक्रमै धेरै महँगो भयो भने, हामीले गर्ने लगानी नै धेरै महँगो भने भोलि त्यसको हिसाब किताब राख्न सकिँदैन र परिवर्तनका लागि ज्यानै छोड्नुपर्ने स्थिति, ज्यानै फाल्नुपर्ने स्थिति भयो भने त्यो अपूरणीय क्षति फेरि फेरि कसैले चाहिँ मतलब पुरा गर्न सक्दैन र हामी कसैलाई आगो बाल्ने कुरामा, रोड बाल्ने कुरामा, आगो लगाउने कुरामा, बन्द हडताल गर्ने कुरामा कसैलाई पनि सपोर्ट गर्दैनौँ र कसैलाई पनि त्यो ढङ्गको स्थितिको परिस्थिति सिर्जना नगर्नुहोस् भन्ने अनुरोध गर्छौँ। र म साधारण के भन्न चाहन्छु भने हामीले प्रेस विज्ञप्ति पनि प्रिन्ट गरेका छैनौँ, छापेका छैनौँ। हजुरहरूलाई यो फोटो खिचेर लगेर चाहिँ मतलब गरिदिनु हुनु भनेर डट पेनले एउटा पानामा लेखेर ल्याएका छौँ। यो एमसिसीको विरोध गर्नुपर्ने अवस्था किन भयो र एमसिसीमा के छ भन्ने विषयमा आदरणीय पत्रकार साथीहरू, यो कार्यक्रमको आवश्यकता किन भयो भन्दाखेरि एमसिसी सम्झौताको 2 नम्बर पेजमा के लेखिएको छ भन्नुहुन्छ भने उपरोक्त सरकारले एमसिसीको सहायताको उपयोगका सम्बन्धमा प्राथमिकता निर्धारण गर्न निजी क्षेत्र र नागरिक समाजसँग परामर्श गरी दिगो आर्थिक समृद्धि हासिल गर्न तथा गरिबी न्यूनीकरण गर्न एमसिसीको सहायताको लागि प्रस्ताव बनाई पेश गरेको कुरा स्मरण गर्दछ भनेर लेखेको छ। म के चाहिँ कुरा सोध्न चाहन्छु भने सरकारले भन्दै गरेको निजी क्षेत्र र त्यो नागरिक समाज कुन हो?
कोसित सरकारले परामर्श गरेर यो चाहिँ मतलब एमसिसीको चाहिँ मतलब अगाडि बढाएको छ, त्यो नागरिक समाजलाई, त्यो निजी क्षेत्रलाई यो एमसिसीमा के लेखेको छ भन्ने कुरा थाहा छ? अनि म फेरि अर्को कुरा गर्छु, यो राजनीतिक दल र यो देशका सांसदहरू जो एमसिसी पास गर्नको लागि साइन गर्ने अथवा त्यसको लागि समर्थन गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूले यो एमसिसीलाई अध्ययन गर्नुभएको छ? मलाई लाग्छ पक्कै पनि गर्नुभएको छैन र थाहा छैन। यदि थाहा हो छ भने पनि दलको मानसिक अपहरणबाट उहाँ मुक्त हुन सक्नुभएको छैन। उहाँहरू अपहरणमा हुनुहुन्छ। दलले गरेको अपहरणबाट मुक्त हुन ती सांसदहरूलाई, जनप्रतिनिधिहरूलाई र नागरिकलाई पनि म आह्वान गर्छु। अब यो परिस्थिति एमसिसीको विरुद्धमा बोल्नुपर्ने अवस्था के को लागि एमसिसीको विरुद्धमा बोल्नु पर्यो भन्दाखेरि अब यो एमसिसीको पेज नम्बर 14 मा एमसिसीको हैसियत भन्ने बुँदामा के लेखिएको छ भन्नुहुन्छ भने प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निकाय हो, निगम हो भनेर भन्छ। यहाँ के भनिरहेको छ भने म फेरि भन्दैछु, एमसिसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि, यही सम्झौता कार्यान्वयनको लागि मात्रै है संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो भनेको त यो एमसिसी कार्यान्वयन गर्नको लागि बनेको मात्रै चिज हो भने अब यसमा अर्को कुरा के भनेको छ भने प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। भोलि यो कार्यक्रम नेपालमा लागू हुँदै गर्दा त्यसले पुर्याउने क्षतिप्रति अमेरिकी सरकार त्यो दायित्व वहन गर्न तयार छैन। यस्तो किसिमको यो सम्झौतामा लेखिएको छ भने यसैमा अरू के छ भन्दाखेरि सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै पनि वर्तमान वा निवर्तमान अधिकारीहरू र कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलापबाट अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबी परित्याग गरेको छ। अब यहाँनिर के कुरा आउँछ भने एमसिसीका कर्मचारीहरू, एमसिसीका अधिकारीहरू र संयुक्त राज्य अमेरिकाका वर्तमान वा निवर्तमान कर्मचारीहरूको कारणले यो देशमा कुनै क्षति भयो भने त्यो क्षति सम्बन्धी कुनै पनि विवाद नगर्न यो सरकार तयार भएको छ अथवा हाम्रो सरकार तयार भएको छ। अब म यहाँ अलिकति कुरा प्रस्ट्याउन चाहन्छु। संयुक्त राज्य अमेरिकाको वर्तमान वा निवर्तमान कर्मचारी वा अधिकारी, यसले के अर्थ राख्छ भने त्यो देशका पुलिसका, आर्मीका या अन्य निजामती कर्मचारीहरू चाहिँ यो देशमा वर्तमान वा निवर्तमान, अहिले बहालवाला या त रिटायर्ड कर्मचारीहरू यो देशमा स्वच्छन्द किसिमले घुम्न सक्छन्, फिर्न सक्छन् र आफ्नो क्रियाकलापहरू गर्न सक्छन्। त्यसको प्रतिकार नेपाल सरकार गर्नेवाला छैन भनेर यसमा लेखिएको छ। अब म कल्पना गर्नुहोस्, एउटा 18 वर्षको जवान केटो या केटी अमेरिकन फौजमा जागिर खान्छन्। 14 वर्ष जागिर खाएपछि 18 र 14ले 32 वर्षको जवान रिटायर हुन्छ र त्यो रिटायर मान्छे नेपालमा उभिन्छ अनि त्यसले के के क्रियाकलाप गर्छ, त्यो क्रियाकलापप्रति सरकारले चासो राख्दैन, तिनीहरू उन्मुक्त हुन्छन्। यस्तो किसिमको सम्झौता गर्ने के बाध्यता छ? के स्थिति हो? हाम्रो स्थिति त्यो हो। हामी त्यतिसम्म नालायक भइसक्यौँ, खानको लागि हामीलाई छैन, लाउनको लागि छैन।
एउटा रूप जीवाले पनि उसले आफ्नो अस्मिता बेच्छ होला, तर ज्यान बेच्दिन। यहाँ त ज्यानैसम्मको सम्झौता छ, मारेमा पनि केही छैन भन्ने सम्झौता छ। त्यो सम्झौता कार्यान्वयन हुनु हुँदैन। र यही दफामा के लेखेको छ भन्नुहुन्छ भने, प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दावीका सम्बन्धमा एमसिसी तथा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारको कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन्। यो उन्मुक्त भन्ने शब्द कस्तो किसिमले यसमा हालेको छ? तिनीहरूलाई कुनै पनि न्यायाधिकरण या यहाँको अदालतले छुन सक्नेवाला छैन। ए बाबा, यो संविधानभन्दा माथि, यो कानुनभन्दा माथि, यो देशभन्दा माथि कसैलाई त्यत्रो देवत्व गरेर ल्याउनु पर्ने के छ? किन ल्याउनु पर्ने छ? आवश्यकता के छ? र यो अब यहाँ सुनाइँदैछ, कस्तो किसिमले सुनाइँदैछ भने यो एमसिसी लागू भएपछि त आहा आहा आहा, हिजो पम्फा देवीको पैसाले आहा आहा भन्ने देश आज एमसिसीको पैसाले आहा आहा, यो कस्तो आहा। एमसिसी धेरै ठुलो कुरा छैन, जम्मा जम्मी 54-55 अरबको कुरा छ। र त्यो 54-55 अरब भनेको हामी 3 करोड नेपालीको भागमा, एकजनाको भागमा 1800 हाराहारीमा पर्छ। अब 1800 हाराहारी पैसाको लागि मेरो ज्यानै दिन तयार छु, मलाई कुटे हुन्छ, मलाई मारे हुन्छ, मलाई काटे हुन्छ भन्ने सम्झौता गर्न बाध्य बनाउने यो सरकारको आँखा फुटेको छ कि क्या हो? म त त्यस्तो देख्दिनँ। म त के देख्छु भने, ए सरकार, तिम्रो त्यो 54-55 अरब पैसाले यो देशको कायापलट हुने देख्छौ भने हामी तयार छौँ। एकजनाको 1800-1900 रुपियाँ दिन तयार छौँ, खाता खोल। हामी अनुरोध गर्न तयार छौँ यहाँको नागरिकहरूसित, यहाँको पब्लिकहरूसित, यहाँको विद्यार्थीहरूसित, यहाँका अभिभावकहरूसित, र जम्मा गरौँ। साँच्चै देश विकास हुने हो, त्यसैले अड्केको हो भने त्यो 54 अरब रुपियाँ पैसा जम्मा गरौँ, खाता खोल सरकार। त्यो अभियानमा हामी लाग्छौँ, हामी अनुरोध गर्छौँ। र तपाईँहरूलाई पनि हामी के भन्छौँ भने तपाईँहरूको सञ्चार माध्यमबाट यो अभियानमा तपाईँहरू पनि देश जोगाउनको लागि यो नेपाल बचाउ अभियानले अगाडि सारेको अभियानमा साथ दिनुहोस् भन्ने किसिमले म्यासेज पुर्याइदिनुहोस् भन्ने कुरा भन्न चाहन्छु। अब यहाँ अरू कुराहरू के छन् भन्दा कानुनभन्दा माथि जाने र देशको अस्मितालाई नै सिद्ध्याउने र यो कुरा चाहिँ के भन्ने, अहिले यो एमसिसी जुन मोडलमा नेपालमा आउँदैछ, आजभन्दा 2200-2300 वर्ष अगाडि अलेक्जेन्डर the great, Alexander ग्रेटले यो पूर्वीय सभ्यता समाप्त गरेर जसरी हुकुमत शासन गर्न चाहेका थिए, त्यही प्रक्रिया अर्को रूपमा डकुमेन्टमा साइन गराएर सुरक्षित गरेर चाहिँ मतलब त्यो शासन सत्ता सञ्चालन गर्न चाहँदैछ। त्यसले हाम्रो पूर्वीय सभ्यतालाई नै ध्वस्त गर्छ। यहाँ यो सम्झौतामा फेरि एमसिसी सम्झौतामा एउटा बुँदामा के कुरा लेखिएको छ भने भारत सरकारको पनि सम्बन्धन स्वीकृति चाहिन्छ भन्ने कुरा लेखेको छ। अब यो भारत सरकारको स्वीकृति भन्ने कुरा यो चाहिँ बिजुलीको ट्रान्समिसन लाइन र बिजुली आदान प्रदान र व्यापारसम्मको सम्झौता हो। एमसिसी लागू गर्नको लागि किन चाहियो भारतको सम्झौता? भारतको स्वीकृति किन चाहिएको छ? यहाँ कुन किसिमको खेल खेलिँदैछ? र म मित्र राष्ट्र भारतलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो पूर्वीय सभ्यताको जगमा कसैको आँच नआओस्, त्यो आँच आउने काम भारतले पनि गर्नु हुँदैन।
अलेक्जेन्डर ग्रेटले जति बेला हाम्रो सभ्यता, हाम्रो भूमिमा र यो पूर्वीय भागमा आक्रमण गर्दा चाणक्य जन्मेका थिए र चाणक्यले त्यसको प्रतिकारको लागि जुन किसिमले रूप धारण गरेका थिए, जुन किसिमको प्रतिबद्धता जनाएका थिए, त्यो प्रतिबद्धता इन्डिया, भारत सरकारले पनि जनाउनुपर्छ र यो एमसिसीको लागि भारत सरकार पनि नो भन्ने स्थितिमा जानुपर्छ। हामी त्यसको लागि पनि अनुरोध गर्छौँ भन्दै अब हाम्रा कार्यक्रमहरू के हुन्छन् भन्ने विषयमा अब आगामी कार्यक्रमको रूपरेखा म बताउन चाहन्छु। पहिलो कार्यक्रम हाम्रो जनजागरण अभियान हुन्छ, जसमा हामी यिनै कुराहरू नागरिकहरूलाई सन्देश दिन चाहन्छौँ, सुनाउन चाहन्छौँ। र दोस्रो कार्यक्रम हुन्छ सांसदहरूलाई, जो यो एमसिसी साइन गरेर पारित गर्न चाहने सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खबरदारी कार्यक्रम हुन्छ। त्यो खबरदारी कार्यक्रममा उहाँलाई एसएमएस गरेर, मेल गरेर, फोन गरेर हामी खबरदारी गर्छौँ। र तेस्रो, कोभिडको अवस्था हेरेर हाम्रो कोण सभाहरू हुन्छ। अनि चौथो घर दैलो कार्यक्रम हुन्छ भने पाँचौँमा सरकार एमसिसी खारेज गर। त्यो एमसिसीको लागि जुन पैसाको कुरा हुँदैछ, 54-55 अरब रुपियाँ पैसा, त्यो पैसा जनस्तरबाट उठाउने र विकासको काममा जनसहभागिता उठाई नागरिकबाट विकास साझेदारीमा काम गर्ने वातावरण बना, खाता खोल, एमसिसी रोक, त्यो अभियान हाम्रो हुनेछ भन्दै तपाईँहरूले यो हाम्रो कार्यक्रमको उद्देश्यको बारेमा अब अघि पनि मैले भने, हामीले त यस्तो पानाबाट ल्याएका छौँ र खर्च हामीले धेरै गर्न थाल्यौँ भने व्यापारीहरूसित हात जोड्न जानुपर्छ र उसको मानसिकताबाट हामी फेरि अपहरित हुनुपर्छ। त्यसैले म यो प्रेस मिट मार्फतबाट यो देशका विभिन्न पार्टीहरूका सङ्गठनमा रहेका कार्यकर्ताहरू, नेताहरू र सर्वसाधारणहरूलाई के अनुरोध गर्न चाहन्छु भने, राजनीतिक पार्टीको मानसिक अपहरणबाट मुक्त हुनुहोस्। उनीहरूले गरेको मानसिक अपहरणबाट मुक्त हुनु आजको आवश्यकता छ। फेरि हामीले चन्द्र शमशेर सम्झिनु पर्ने हुन्छ। यदि तपाईँ त्यो मानसिक अपहरणबाट मुक्त हुनु भएन भने, त्यो दासत्वबाट मुक्त हुनु भएन भने, त्यसले गर्दा त्यो मानसिक अपहरणबाट मुक्त भएर साँच्चै हाम्रो समाज, हाम्रो भूमि, हाम्रो राष्ट्रलाई यो चाहिन्छ या चाहिँदैन भन्ने विषयमा आफ्नो ठोस निर्णय गर्नुहोस्, आफ्नो मनको निर्णय गर्नुहोस्। त्यति स्वतन्त्र तपाईँ हुनैपर्छ भन्ने अनुरोध गर्दै मेरा दुई शब्द यहीँ सिद्ध्याउँछु, रोक्छु। हस्त, नमस्ते।
केही कुराहरू भयो, अब एकछिन केही प्रश्नहरू।